चौतर्फी विरोध र आलोचना भएपछि यातायात व्यवस्था विभागले मंगलबार विज्ञप्ति जारी गर्दै सवारी दर्ता, नामसारी र नवीकरण गर्दा मात्रै इम्बोस्ड नम्बर प्लेट जडान गर्ने व्यवस्था अनिवार्य गरिएको प्रस्ट्याएको हो। यसअघि सबै सवारी साधनमा इम्बोस्ड अनिवार्य गर्ने भनिएको थियो। इम्बोस्ड जडान नगरिए पनि तत्काल कुनै पनि जरिवाना वा कारवाही नगरिने र आफूलाई अनुकूल भएको समयमा आएर जडान गर्न विभागले अपील गरेको छ। सरकारले लगातार 10 वर्षदेखि नै इम्बोस जडान गर्नुपर्ने भन्दै दबाब चाहिँ दिइरहेको छ। तर उसले विभिन्न बहानामा इम्बोस जडान गर्न आवश्यक तयारी गरेको छैन। यो बीचमा जम्मा दुईवटा मात्रै इम्बोस रिड गर्ने गेट बनाएको छ, जबकि देशभर 65 लाख सवारी साधन छन्। सरकारले यातायात क्षेत्रलाई डिजिटलाइजेसन गर्ने भन्दै आर्थिक वर्ष 2072-73बाट इम्बोस नम्बर प्लेट जडान गर्ने योजना बनायो। त्यसअनुरूप सरकारले 2073 जेठ 17 गते अमेरिकी र बङ्गलादेशी कम्पनी डेकाटुर टाइगर आइटीसँग 4 अर्बभन्दा बढी लागतमा सम्झौता गर्यो। सरकारले गरेको सम्झौताका मुख्य बुँदामा भनिएको छ, 1. 5 वर्षमा 25 लाख इम्बोस नम्बर प्लेट जडान गर्ने। 2. सरकारले डेकाटुर टाइगरलाई भुक्तानी गर्ने। 3. सेवाग्राहीबाट उठेको रकम राज्यकोषमा दाखिल हुने। 4. कुनै कारणले सम्झौता तोड्नु परे डेकाटुर टाइगर आइटीलाई 95% भुक्तानी दिनुपर्ने। सरकारले 2073 सालमा सम्झौता गरे पनि इम्बोस नम्बर प्लेट जडानको औपचारिक सुरुवात भने 2074 भदौमा मात्रै भयो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले पहिलो नम्बर प्लेट जडान गर्दै कार्यान्वयनको औपचारिक सुरुवात गर्नुभयो। चरको मूल्य देवनागरिक लिपिको सट्टा अङ्ग्रेजी प्रयोग भएको भन्दै त्यस बेलादेखि नै इम्बोस नम्बर प्लेटको आलोचना सुरु भयो। तर सरकारले सुनेन। सरकारले जसरी पनि सेवाग्राहीलाई इम्बोस नम्बर प्लेट जडान गर्न बाध्य बनाउँदै लग्यो। तर 6 महिनापछि इम्बोस नम्बर प्लेटमा देवनागरिक लिपिको मागसहित प्रदेशको नामकरण नभई प्रदेश सवारी ऐन समेत नआएको भन्दै इम्बोस नम्बर प्लेट जडानको काम तत्काल अगाडि नबढाउन अन्तरिम आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट पर्यो। तर 2076 साल मङ्सिर 27 गते संवैधानिक इजलासले रिट खारेज गर्दै इम्बोस नम्बर प्लेट जडानको बाटो खोलिदियो। अदालतले त्यसबेला ठेक्का लागिसकेको कम्पनीलाई रकम पनि भुक्तानी भइसकेकाले काम रोक्न नपर्ने भन्दै रिट खारेज गरिदिएपछि सरकारले पुनः प्रक्रिया अघि बढायो। तर त्यही बेला कोभिड-19 महामारी सुरु हुँदा इम्बोस नम्बर प्लेट जडान प्रभावित बन्यो। कोभिड महामारी मत्थर भएपछि पुनः सरकार इम्बोस नम्बर प्लेट जडानमा केन्द्रित भयो। 2079 साल असारमा इम्बोस नम्बर प्लेट जडान अनिवार्य भन्दै सरकारले सूचना जारी गरेपछि महँगो शुल्क र झन्झटपूर्ण प्रक्रियाका कारण चर्को विरोध भयो। यता 2079 सालमै एमाले निकट युवा सङ्घ लगायतले इम्बोस्टमा अनियमितता भएको भन्दै छानबिनको मागसहित अख्तियारमा उजुरी हाले। तर 2081 साल भदौमा उजुरी तामेलीमा राखेपछि यातायात विभागले काम अघि बढाएको हो। अहिले पुनः सरकार इम्बोस्ट अनिवार्य गर्न अग्रसर भएको छ। साउन 20 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको विषयगत समितिको बैठकले नागरिकलाई इम्बोस्ट जडानका लागि अनिवार्य भनेपछि विरोध सुरु भएको हो। इम्बोस्ट नम्बर प्लेट जडानमा सरकारले जबरजस्ती गर्नुको मुख्य कारण हो सरकारकै गलत सम्झौता। सम्झौता बमोजिम कुनै कारणले सम्झौता तोड्नु परे डेकाटुर टाइगर आइटीलाई 95% भुक्तानी दिनुपर्ने उल्लेख छ। कान्तिपुर समाचारका लागि विकास आचार्यको रिपोर्ट।